उसलाई के भन्छ पट्टावाला भूमि पट्टावाला छ नि, त्यो पट्टावालाले बसाल्यो कि जो पुलिस मिलिट्रीबाट रिटायर भएको भुपूलाई दिएका रहेछ। त्यो भुपूमा मेरो बाजे पनि परेका हुन्, सबलाई डेढ डेढ बिघा जग्गा दिएका हो। अब 21 सालदेखि बसोबास भयो। 25 सालमा त्यहाँ एउटा सुबदार भन्ने किशोर गुरुङको नेतृत्वमा त्यो लाल पूर्जा र चाहिने सबै दिनको लागि एग्रिमेन्ट गरेर राजा महेन्द्रको पालामा भूमिलाई दिएको हो। त्यो भूमि त्यो 25 सालमा उसलाई प्रधान बनाइदियो। 25 सालमा प्रधान पनि बनिसकेपछि अब हाम्रो भूमि हामी कमाउँदा खाउँदा आइरहेको थियो। अब एकचोटि 27 सालमा त्यही भूमि नाप्नको लागि नक्सा गर्नको लागि जिल्लाबाट खटेर गएका 4-5 जना नाप्न गयो। इन्डियाको प्रहरी आएर चाहिँ उसलाई पक्रेर इन्डिया जेलमा हालिदियो। त्यतिखेर नापी भएन। 29 सालमा फेरि दुइटै तर्फबाट कोटेसन भएर चाहिँ 29 साल चौथा महिना 9 गते त्यही भूमि नापी नक्सा भयो। मेरो नामले खुद 1 बिघा 13 कट्ठा छ, मेरो भाइको पनि 1 बिघा 13 कट्ठा छ। हामी त्यो 29 सालमा नापी नक्सा लिएको लाल पूर्जा पनि हामीसित छ। 33 सालमा डोर जाँदाखेरि नेपाली नागरिकता त्यहाँ हामी वञ्चित भयो, किनकि हाम्रो लाल पूर्जामा 29 सालमा दर्शाएछ कि भारत हो भनेर चाहिँ भारतीय मान्छे हो। अब त्यो हाम्रो त्यो कारण दिएन। 33 सालमा हामी वञ्चित भएँ, मैले आफै वञ्चित भएँ। म आफ्नो प्रमाण देखाएँ, प्रमाणमा लेखेको छ मुन्ना खा हो, जोत भोग मुन्ना खाको नाममा छ, लाल पूर्जा छ। अब त्यो कारणले मलाई दिएन। 64 सालमा अब मलाई मेरो लाल पूर्जामा खुद लेखेछ त मलाई त्यसले 64 सालमा पनि दिएन। मैले अब के गरेँ, अब यसलाई के गर्नुपर्छ भनेर चाहिँ नि हामी 64 सालमा 34 सालमा त्यो जग्गा बग्यो, बाढी आएर दगाइदियो। त्यो जति हाम्रो भुपूहरू बसेको थिए सब वारी आएर 5 नम्बर ठोकेर बसोबास गरे। बस्ती विकासले हामीलाई खाना खिलायो, हेलिकप्टरबाट झारेर भात सात खिलायो, बसाल्यो। 2 साल बाद 36 सालमा गएर चाहिँ नि त्रिवेणी पर्सैया ठटिया खोला गएर चाहिँ नि हामीले सबलाई चाहिँ नि जग्गा दियो त्यहाँ, तर हामीलाई अनागरिकलाई दिएन। हामी 80 घर वञ्चित भयो। हामी ठुला हाकिम त्यतिखेरको अञ्चलाधीश काजीमन कन्दानमा थियो बुटवलमा, काजीमन कन्दानवालाई ल्याएर हामी निवेदन चढायो, सुस्ता तेरो हो।